रास्वपामा रविले बनाए नयाँ नियम, बालेनले जनाए समर्थन। अब जो पायो त्यही रास्वपा छिर्न नपाउने। रास्वपा प्रवेश गर्ने पुराना दलका नेताहरूलाई चुनौतीका चाङ। टिकट हत्याउन रास्वपा प्रवेश गर्नेको दिन सकिए। 90 दिनको कुलिङ पिरियड अनिवार्य। रवि लामिछानेको मास्टर प्लानको सनसनीपूर्ण खुलासा। नेपाली राजनीतिको फोहोरी खेलमा एउटा यस्तो प्रवृत्ति छ जहाँ चुनावको अघिल्लो रात एउटा दल त्यागेर अर्को दलमा प्रवेश गर्ने र भोलिपल्ट हातमा उम्मेदवारीको टिकट थमाइन्छ। शक्तिको उन्माद र अवसरवादको यो घृणित खेलले दशकौंदेखि इमान्दार कार्यकर्तालाई पाखा लगाउँदै आएको छ। तर वैकल्पिक राजनीतिको राँको बालेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिले यो परम्परागत शैलीमाथि कठोर प्रहार गरेको छ। रास्वपाले स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वार छनौटको जुन रूपरेखा सार्वजनिक गरेको छ, त्यसले नेपाली राजनीतिमा एउटा नयाँ मानक मात्रै स्थापित गरेको छैन, अवसरवादीहरूका लागि पार्टीको ढोका एक प्रकारले बन्द गरेको छ। रास्वपाको केन्द्रीय सचिवालयले पारित गरेको स्थानीय निर्वाचनका लागि उम्मेद्वार छनौट रूपरेखा अनुसार अब अन्य दलबाट प्रवेश गर्नेहरूले टिकटका लागि कम्तीमा 90 दिन अर्थात् 3 महिनाको कुलिङ पिरियड पुरा गर्नुपर्नेछ। यो निर्णयले अघिल्ला दिन दल फेर्ने र भोलिपल्टै जनताको मत माग्न जाने राजनैतिक फिरन्ते प्रवृत्तिलाई ठाडो चुनौती दिएको छ। रास्वपाको यो निर्णयले नेपाली राजनीतिको त्यो संस्कारलाई चिर्ने प्रयास गरेको छ जहाँ टिकट वितरणको आधार केवल नेताको चाकरी वा राजनैतिक लेनदेन हुने गर्दथ्यो। नयाँ विधि अनुसार रास्वपामा उम्मेद्वार बन्न इच्छुक व्यक्तिले क्यान्डिडेट क्लबमा दर्ता हुनुपर्नेछ र यसका लागि सदस्यता लिएको निश्चित अवधि पुरा भएको हुनुपर्नेछ। पहिलो पटक दलको सदस्यता लिने व्यक्तिका हकमा 45 दिनको अवधि तोकिएको छ भने अन्य दल परित्याग गरी आउनेहरूका लागि 90 दिनको समयसीमा राखिएको छ। यसको सिधा अर्थ हो चुनावको मुखैमा आउने र लहरको फाइदा उठाउन खोज्नेहरूका लागि रास्वपामा अब ठाउँ छैन। यद्यपि समाजका प्रतिष्ठित विज्ञ, सार्वजनिक रूपमा स्वच्छ छवि भएका वा पार्टीलाई आवश्यक पर्ने विशेष क्षमता भएका व्यक्तिहरूका लागि ल्याटरल इन्ट्रीको ढोका भने खुल्ला राखिएको छ। तर त्यस्ता व्यक्तिहरूले पनि कुलिङ पिरियड बाहेकका अन्य सबै कठोर मापदण्ड र लिडरसिप एकाडेमीको प्रशिक्षण अनिवार्य रूपमा पुरा गर्नुपर्ने व्यवस्थाले पार्टीले अनुशासन र वैचारिक स्पष्टतामा कुनै सम्झौता नगर्ने सङ्केत दिएको छ। उम्मेद्वार छनौटका लागि रास्वपाले तय गरेका चारवटा मापदण्डहरू लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी, समावेशिता र प्रारम्भिक मतदान नेपाली राजनीतिक इतिहासमै नौलो र वैज्ञानिक प्रयोग मात्रै मान्न सकिन्न। यस अघिका दलहरूले कोठाभित्र बसेर प्रभावशाली नेताको खल्तीबाट उम्मेद्वारका नाम निकाल्ने गर्दथे, तर रास्वपाले 25% भाराङ्क दिएको लिडरसिप एकाडेमीले अब उम्मेद्वारहरूलाई वैचारिक र व्यावहारिक रूपमा प्रशिक्षित मात्रै गर्दैन, उसको बौद्धिक क्षमताको पनि परीक्षण गर्नेछ। राजनीतिक संस्कार, नीतिगत स्पष्टता र जनसेवाको भावनालाई आधारभूत र विशिष्ट खण्डमा बाँडेर प्रशिक्षण दिनुले राजनीति अब केवल भाषणबाजीमा मात्रै सीमित नभई एउटा गम्भीर विधा हो भन्ने सन्देश दिएको छ। यसले कार्यकर्ताहरूलाई नेताको झोला बोक्ने पात्रबाट नीति निर्माणमा सक्षम नेतृत्वकर्तामा रूपान्तरण गर्ने लक्ष्य राखेको छ। त्यसैगरी 25% भाराङ्क छुट्याइएको पोलिटिकल प्रोक्सिमिटीले उम्मेद्वारको विगतको पृष्ठभूमि, जनसम्बन्ध, चारित्रिक अवस्था र पार्टीप्रतिको अनुशासनलाई सूक्ष्म ढङ्गले मूल्याङ्कन गर्नेछ। यसले कुनै पनि विवादित वा अपराधीकरणको पृष्ठभूमि भएका व्यक्तिलाई नेतृत्वमा आउन रोक्ने सुरक्षा कवचको काम गर्नेछ। प्राय ठूला दलहरूको चुनाव जित्ने नाममा डन र धन भएकाहरूलाई काँधमा हाल्ने गरेका छन्, तर रास्वपाको यो मापदण्डले लोकप्रियता र चरित्रलाई सँगसँगै जोडेर हेर्ने आँट गरेको छ। समावेशिताका लागि 10% अङ्क स्वतः प्राप्त हुने व्यवस्थाले पनि राज्यको मूल प्रवाहबाट पछाडि पारिएका वर्ग उमेर समूह, लैङ्गिक र भौगोलिक विकटताका व्यक्तिहरूलाई नेतृत्वमा पुग्न प्रोत्साहन मिल्ने देखिन्छ। यसले समावेशितालाई केवल कागजमा मात्रै सीमित नराखी व्यावहारिक रूपमै अङ्कभारमा ढालेर रास्वपाले आफूलाई सबैको साझा पार्टी बनाउन खोजेको प्रष्ट हुन्छ। सबैभन्दा महत्त्वपूर्ण र प्रजातान्त्रिक अभ्यासका रूपमा 40% भाराङ्क किटान गरिएको प्रारम्भिक मतदान अर्थात् प्राइमरी इलेक्सनलाई हेरिएको छ। सम्बन्धित पालिकाका पार्टी सदस्यहरूले नै आफ्ना उम्मेद्वार आफै छान्ने यो विधिले नेपालको केन्द्रीकृत राजनीतिक सोचमा विकेन्द्रीकरणको नयाँ अभ्यास भित्र्याएको छ। यसअघि केन्द्रबाट थोपरिएका उम्मेद्वारहरूलाई स्थानीय कार्यकर्ताले अनिच्छापूर्वक स्वीकार्नुपर्ने बाध्यता थियो, तर अब सम्बन्धित पालिकाका सदस्य र त्यहाँका पार्टी संरचनाका व्यक्तिहरूले मतदान गरी उम्मेद्वारको टुङ्गो लगाउनेछन्। यसले उम्मेद्वारहरूलाई जनता र कार्यकर्ताप्रति बढी जिम्मेवार बनाउनेछ। यो शैली रवि लामिछाने र बालेन शाह जस्ता वैकल्पिक शक्तिहरूको उदयसँगै नेपाली जनताले खोजेको परिवर्तनको प्रतिबिम्ब पनि हो। परम्परागत दलहरूमा टिकटका लागि नेताको घर धाउनुपर्ने अवस्थालाई रास्वपाले यो विधि मार्फत कार्यकर्ताको घर दैलोमा पुर्याइदिएको छ। स्थानीय तहको उम्मेदवारीका लागि सम्बन्धित समितिहरूको लिखित सहमति अनिवार्य गर्ने व्यवस्थाले पार्टीभित्रको संस्थागत अनुशासनलाई थप बलियो बनाएको छ। वडा अध्यक्ष र सदस्यहरूका लागि पालिका र जिल्ला समितिको सहमति, गाउँ वा नगरपालिकाको प्रमुख र उपप्रमुखका लागि जिल्ला र प्रदेश समितिको सहमति तथा महानगर र उपमहानगरका लागि केन्द्रीय समितिको लिखित सहमति चाहिने प्रावधानले नेतृत्व चयनमा सन्तुलन कायम गर्नेछ। यसले कुनै पनि व्यक्तिको सनकको भरमा उम्मेदवारी दिने प्रवृत्तिलाई निरुत्साहित गर्दै सामूहिक जिम्मेवारीको पद्धति बसाल्नेछ। यो विधिले रास्वपालाई एउटा भिडको जमातबाट व्यवस्थित र विधिसम्मत रूपमा चल्ने राजनैतिक दलका रूपमा रूपान्तरण गर्न ठूलो भूमिका खेल्ने निश्चित छ। काठमाडौँको मेयर हुँदै प्रधानमन्त्रीसम्म पुगेका बालेन शाहले स्वतन्त्र रूपमा जुन चमत्कारिक प्रभाव जमाएका थिए र रवि लामिछानेको नेतृत्वमा रास्वपाले जसरी छोटो समयमा जनताको मन जित्यो, त्यसको मूल कारण नै पुरानो ढर्राको राजनीतिप्रतिको वितृष्णा थियो। रास्वपाले अहिले ल्याएको यो उम्मेद्वार छनौटको रूपरेखा त्यही वितृष्णालाई विश्वासमा बदल्ने एउटा राजनैतिक औजार हो। 90 दिनको कुलिङ पिरियड राखेर पार्टीले स्पष्ट रूपमा भनेको छ, हामीलाई सङ्ख्या मात्रै होइन, निष्ठा पनि चाहिन्छ। त्यसैले नयाँ दलबाट आउने अवसरवादीहरूलाई छान्ने र शुद्धिकरण गर्ने काम गर्नेछ। नेपाली राजनीतिमा टिकट हत्याउनु एउटा कला मानिन्थ्यो, तर रास्वपाले यसलाई एउटा कठिन परीक्षा र योग्यताको कसीमा ढालेर त्यो कलालाई परास्त गरिदिएको छ। यो केवल एउटा दलको उम्मेद्वार छनौटको विधि मात्रै होइन, बरु नेपाली राजनीतिको फोहोरी संस्कारलाई सफा गर्ने एउटा नयाँ ब्लुप्रिन्ट पनि हो। त्यसैले नयाँ पुराना र ठुला दलहरूलाई पनि आफ्ना आन्तरिक लोकतन्त्र र उम्मेद्वार छनौट प्रक्रियाबारे पुनर्विचार गर्ने बाध्यता परेको छ। यदि रास्वपाले यो विधिलाई निष्पक्ष र पारदर्शी ढङ्गले कार्यान्वयन मात्रै गर्न सक्यो भने नेपालमा चुनाव जित्नेहरू केवल भाग्यमानी वा पैसावाला हुने छैनन्। उनीहरू साँच्चीकै योग्य, प्रशिक्षित र जनताद्वारा अनुमोदित नेतृत्व हुनेछन्। राजनीतिमा प्रवेश गर्नका लागि निश्चित समय सीमा र योग्यताको प्रावधानले अबका दिनमा राजनीतिलाई रहर वा व्यापार बनाउनेहरूभन्दा पनि देश र जनताका लागि केही गर्ने सोच भएकाहरूलाई मात्रै आकर्षित गर्नेछ। रवि र बालेनको उदयले जुन वैकल्पिक राजनीतिको जग बसालेको थियो, रास्वपाको यो नवीन निर्णयले त्यसमा एउटा बलियो इँटा थपेको छ। आगामी स्थानीय तहको निर्वाचनमा यो विधिको सफल कार्यान्वयनले नै रास्वपाको भविष्य र नेपाली राजनीतिको नयाँ दिशा तय गर्नेछ।